के तपाईँ कसैसँग बिहा गर्न चाहनुहुन्छ या बिहा गर्नुभन्दा पहिला चाहिँ तपाईँले होइन चेक गर्न चाहनुहुन्छ? नमस्ते सबैजनालाई, मेरो नाम चाहिँ अनिल पन्त हो। डिजिटल ज्ञान नेपालमा स्वागत छ। डिजिटल ज्ञान नेपालमा बिहाको कुरा कसरी आयो भन्दा चाहिँ होइन, म चाहिँ ज्ञान बाँड्ने हो डिजिटल तरिकाले। आज चाहिँ अब तपाईँले थम्बनेलमै हेरेर चिनिसक्नुभयो होला होइन, how to test your partner before marriage। त्यसमा चाहिँ मैले चाहिँ 10वटा पोइन्ट भन्ने गरिरहेको छु। यो तपाईँले चाहिँ एप्लाई गरेर टेस्ट गर्नुभयो भने चाहिँ होइन, आफूले बिहा गर्ने कपलको बारेमा चाहिँ तपाईँले चाहिँ जान्न सक्नुहुन्छ, उसको बिहेभियरदेखि लिएर सबै कुरा। नम्बर वानमा चाहिँ तपाईँले चाहिँ टेस्ट पेसेन्स होइन, पेसेन्स लेभल कतिको छ भने चाहिँ टेस्ट गर्नको लागि चाहिँ तपाईँले चाहिँ कस्तो कुरा गर्न सक्नुहुन्छ भन्दा चाहिँ notice how they handle stress, delay and disagreement। तपाईँले चाहिँ होइन केही कुराहरू चाहिँ होइन डिसएग्रिमेन्ट अब अथवा होइन अब पछि पछि हुन्छ। अब तपाईँको पार्टनरलाई राम्रो लागेको कुरा तपाईँलाई राम्रो नलाग्न सक्छ र तपाईँलाई राम्रो लागेको कुरा पार्टनरलाई नराम्रो लाग्न सक्छ। यो कुराको समस्याको समाधान कसरी गर्ने भन्ने चाहिँ होइन उहाँको पेसेन्स लेभल कति छ त्यस्तो तरिकाले चाहिँ नम्बर वानको चेक गर्न सकिन्छ। नम्बर टूमा छ हाम्रो चाहिँ टेस्ट लोयल्टी। एउटा पार्टनर अथवा कपलमा चाहिँ सबभन्दा मेन इम्पोर्टेन्ट भनेको चाहिँ मेरो ख्यालमा चाहिँ लोयल्टी हो। यदि लोयल छैन भने चाहिँ होइन केही कामै छैन भनौँ। लोयल्टी टेस्ट गर्नको लागि चाहिँ होइन हामीले चाहिँ के गर्न सकिन्छ भने see if they respect the boundaries होइन। जस्तै कोही कपलसित हामी चाहिँ होइन लिभिङमा छौँ भने चाहिँ अरू केटीहरूलाई होइन, जस्तै म कसैसित लिभिङमा बसेछु भने चाहिँ अरू मान्छे अरू केटीलाई किन हेर्ने, किन मेसेज गर्नु पर्यो होइन? हो, त्यो चाहिँ मेरो बाउन्ड्री हो। मैले चाहिँ बाउन्ड्री तोडेर अरूलाई पनि होइन अरूसित पनि डेटिङ जाने होइन, अरूसित पनि केही गर्ने गर्नु परेन कि, किनभने मेरो बाउन्ड्री सेट छ, किनभने म एउटासित मात्र हुन्छु भनेर। तपाईँ नभएको बेलामा पनि तपाईँको बारेमा राम्रो भन्छ कि भन्दैन भन्ने चाहिँ तपाईँको ख्याल गर्नु पऱ्यो। नम्बर थ्री भनेको चाहिँ test finances, talk about money। पैसाको बारेमा चाहिँ केही कुरा गर्न सकिन्छ अनि सेभिङहरू कसरी गर्ने भनेर चाहिँ प्लानिङहरू गरिन्छ नि। प्लानिङ गर्दा चाहिँ होइन उसको स्पेन्डिङ हेबिट कस्तो छ होइन, पैसा कमाउनु त कमाउँछ अनि खर्च गरेर बचाउँदै बचाउन्न भनेपछि त के हुन्छ, फ्युचरको बारेमा सोचेको छैन भन्ने चाहिँ बुझिन्छ क्या होइन। जोमा चाहिँ फाइनेन्सियल लिट्रेसी हुन्छ नि होइन, उसले चाहिँ सेभिङ गर्न जानेको हुन्छ। खर्चै नगर्ने त नै, तर सेभिङ चाहिँ लिमिट तरिकाले होइन, जति पैसा हो त्यति तरिकाले चाहिँ 20% इन्भेस्ट गर्ने हो, यति पर्सेन्ट बचाउने हो, यति पर्सेन्ट यसको लागि हो, यति पर्सेन्ट यसको लागि भनेर चाहिँ दिमागमा अथवा कपीमा चाहिँ लेखेर राखेको हुन्छ। र नम्बर फोर चाहिँ के हो भन्दा चाहिँ टेस्ट रेस्पेक्ट। यो चाहिँ दोस्रो नम्बरमा इम्पोर्टेन्ट छ मेरो लागि चाहिँ होइन। हो, त्यही भएको कारणले चाहिँ होइन टेस्ट रेस्पेक्टमा चाहिँ हामीले कस्तो तरिकाले टेस्ट गर्न सकिन्छ भन्दा चाहिँ होइन वाच how they greet होइन। अनि यो चाहिँ वेटरहरूको लागि, ड्राइभरहरू सपिङ गर्न जाँदा पनि त्यहाँ मान्छेहरू बसेका हुन्छन् नि होइन काउन्टरमा, हो उहाँहरूलाई चाहिँ कस्तो तरिकाले ट्रिट गरिरहेको हुन्छ त्यो चाहिँ ख्याल धेरै गर्नुपर्ने हुन्छ। नम्बर फाइभमा छ टेस्ट अनेस्टी। अनेस्टी चाहिँ चेक गर्नै पर्ने कुरो हो। किन भन्दा चाहिँ होइन यदि लोयल छ भने चाहिँ अनेस्ट बोल्छ भन्ने त हुँदैन नि त। हामी चाहिँ झुट बोलेर चाहिँ नाता कसैसित गाँच्दैछौँ भने चाहिँ होइन त्यो झुट थाहा पाइसकेपछि के हुन्छ, अनेस्टीमा चाहिँ हाम्रो चाहिँ के हुन्छ, डाइरेक्ट क्वेसन, ऊ रिसेला कि भनेर चाहिँ होइन हामीले चाहिँ अनेस्ट क्वेसनै नगर्ने पनि हुन्छौँ क्या होइन। हो, त्यो चाहिँ अनेस्टी चाहिँ हुनु पर्यो। सिक्समा चाहिँ तपाईँको के हुन्छ नि टेस्ट फ्यामिली भ्यालुज होइन। टेस्ट फ्यामिली भ्यालुजमा चाहिँ कस्तो हो भन्दा चाहिँ तपाईँको के चेक गर्न सक्नुहुन्छ भन्दा चाहिँ आफ्नो फ्यामिलीहरूलाई चाहिँ कतिको भ्यालु गर्छन् होइन, कस्तो तरिकाले ट्रिट गर्ने होइन। र अर्को चाहिँ तपाईँको सेभेन नम्बरमा चाहिँ टेस्ट रेस्पोन्सिबिलिटी। कसैलाई केही दायित्व हामीले दियो भने चाहिँ कस्तो तरिकाले त्यो दायित्वकोमा काम गर्छ होइन। दायित्व लिएर ए यो चाहिँ मलाई दिएको दायित्व, मेरो जिम्मेवारी हो, मैले चाहिँ काम गरेरै गर्छु होइन, जसरी पनि गर्छु जो भनेर चाहिँ होइन त्यो दायित्व लिन्छ कि लिन्न हो त्यो चाहिँ चेक गर्नुपर्छ। अर्को एट नम्बरको टेस्ट भनेको चाहिँ के हो भने टेस्ट कम्युनिकेसन हो। कम्युनिकेसन भनेको चाहिँ रिलेसनसिपमा पनि चाहिने रहेछ, जबमा पनि चाहिने होइन, आफ्नो बिजनेस गर्दा पनि चाहिने, अन्त कम्युनिकेसन चाहिँ जहाँ पनि चाहिने। र कम्युनिकेसन सिक्नको लागि चाहिँ होइन अब तपाईँले युट्युबमै गएर होइन communication, how to learn communication from the beginner भनेर चाहिँ हामीले चाहिँ अब सिक्न खोज्यौँ भने पनि होइन अब भिडियो पनि धेरै छन्, हजारौँ भिडियो छन् होइन। हामीले चाहिँ 20-25वटा भिडियो हेर्ने भने चाहिँ मास्टर भइन्छ कम्युनिकेसनमा।
नाइनमा चाहिँ टेस्ट प्रायोरिटिज। अब तपाईँलाई चाहिँ कस्तो प्रायोरिटिजमा राख्छ, होइन? पहिला साथी, त्यसपछि घरका, त्यसपछि त्यो, त्यसपछि फलाना दुधवाला, त्यसपछि, होइन, चाबीवाला, ड्राइभर, त्यसपछि बल्ल तिमी हौ भनेर चाहिँ, होइन, आफ्नो कपाललाई तँ भन्नुभयो भने चाहिँ के हुन्छ? मलाई चाहिँ सबभन्दा लास्टमै राखेको छ, अप्सनै चाहिँ जस्तो गरा भन्ने हुन्छ नि, त्यो चाहिँ नहोस्। र अर्को चाहिँ 10 चाहिँ टेस्ट फ्युचर भिजन। तपाईँ, होइन, 5 वर्षपछि चाहिँ के बन्न खोज्नुहुन्छ भनेर चाहिँ जबमा कोही इन्टरभ्यूमा मात्र सोध्दैन क्या, होइन, कपालले पनि सोधेका हुन्छन् तिनीहरूलाई चेक गर्नको लागि। यो चाहिँ नोट डाउन गर्नु होला, होइन, सिरियस क्वेसन हो। आजलाई चाहिँ यति। ल, अर्को चाहिँ के के को बारेमा भिडियो हेर्न चाहनुहुन्छ, त्यो टपिकको बारेमा कमेन्ट गर्नुहोला र भिडियो कस्तो लाग्यो फिडब्याक दिनुहोला र आफ्नो छरछिमेकी साथीभाइहरूलाई र आफ्नो, होइन, कपाललाई पनि तपाईँले पठाउन सक्नुहुन्छ।